फाइनली हामी चाहिँ धरान सेउती पुल, काठे पुल,
काठे पुलदेखि बाँचेर काठे पुल, काठे जङ्गल जङ्गल जाउँ त।
जङ्गल जङ्गल जाऊँ न, यताबाट जान्छ। 10 जनै गए पनि यहाँनिर त्यहाँनिर रमाइलै छैन त, आफ्नै तालमा छ भने नि त जिन्दगीमा कहिले पनि रमाइलो हुँदैन। तर दुईजना भन्दाखेरि दुई तिनजना भयो भने त्यहाँनिर रमाइलो टोली छ ग्रुपमा, जे होस् सबै कुरा खुसीसार हाम्रो जर्नीलाई कम्प्लिट गराउन सक्छ भने दुईजना is enough है मेरो लागि चाहिँ गाइज।
सही हो।
उकालीमा जाँदा
टेक्ने लौरो समाउनेमा बाङ्गो।
समाउनेमा हात छैन हौ।
समाउनेमा बाङ्गो आयो।
गाइस, खोर्सानी भ्लगले आफूले इन्टरटेन गर्दै तपाईँहरूलाई पनि बबाल इन्जोय गराउँछ। माया तिम्रोमा हो कि होइन भन, ग्यास बढी रक यो।
ओ माया ठुङ ठुङ ठुङ।
आया फेरि मेरो चस्मा करोडौँको चस्मा हो, कस्तो देखिरहेछ गाइस? आमामामा हेरौँ त है। टुरङ। फेरि इङ्ग्लिस फेरि मलाई आउँदैन, अर्का सम्मान सर मलाई माफ गर्ने है। फेरि आए पो के पो प्रुफ होइन,
आयो प्रुफ। अहिले इङ्ग्लिस बोल्नु खोज्दैछौ तिमी पनि फेरि।
हो नि, आए पो प्रुफ गलत र फेरि अर्को फेरि हाम्रो धमला म्यामले फेरि आए प्रुफ फेरि है, फर्स्टमा आए पो प्रुफ गलत भयो, लास्टमा आए proof.
त्यो होइन। I have proof. Last I have proof.
हो यस्तैले गर्दा के गाइस, हो यस्तैले गर्दा देश बिग्रेको, बुझ्नुभयो कि भएन?
हो त्यही भएर यस्ता यस्ता मान्छे हुनु हुँदैन।
यस्तैले गर्दा देश बिग्रेको। 1 बालेन, 2 मेयर हर्क साम्पाङ धरान। यो कुरा चाहिँ म तपाईँहरूलाई दिएँ, तपाईँहरू जुन भ्युअर्स हाम्रो जनता हुनुहुन्छ उहाँहरूले जज गर्ने कुरा हो, यो हामीले जज गर्ने कुरो भएन। आफ्नो आफ्नो प्रतिक्रिया दिनु सबैको अधिकार छ, त्यही भएको कारणले। हजुर भन्नुहोस्। खनामा। Hello everyone, welcome back to my new vlog. अहिले चाहिँ हामी इटहरीदेखि चाहिँ हामी धरान 4 दानाबारीसम्मको आजको हाम्रो यात्रा हुनेछ। हामी चाहिँ हाइकिङ लिएर चाहिँ हामी दोसम ठाउँमा चाहिँ पुग्नेछौँ। सो अहिले चाहिँ हामी धरानदेखि चाहिँ हामी माथि काठेपुलसम्म चाहिँ सिटी सफारीमा जानेछौँ। हामी आजको 3जना हो, हामी स्पेसल्ली हामी कोही छैन। मैले कतिजनालाई तपाईँहरूलाई फेसबुक मार्फत पनि इन्भाइट गर्ने कोसिस गर्दा गर्दै पनि आफ्नो समयको बावजुदले तपाईँहरू यस आजको हाम्रो हाइकिङमा चाहिँ इन्भाइट हुनु सक्नु भएन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। फेरि पनि अर्को हाइकिङमा चाहिँ हामी सँगै अगाडि बढ्ने जमर्को गर्दै आज हामी जाँदैछौँ। सो र आज चाहिँ हामी दानाबारीको त्यहाँको लोकेसन, त्यहाँको वेदर, त्यहाँको वातावरण अनुसार हामी तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ हामीले पस्किने कोसिस गर्दै हामी चाहिँ रमाइलो गर्दै इन्टरटेन गर्दै दानाबारीसम्मको यात्रा हामी सक्सेस गर्दै तपाईँहरूलाई पनि इन्टरटेन दिनेछौँ भन्दै हाम्रो भिडियो चाहिँ टु बी कन्टिन्यू हुँदैछ गाइज। जय दानाबारी, के कसो? ल गाइज, फाइनली हामी चाहिँ धरान काठेपुलमा आइसक्यो। काठेपुल चाहिँ अब निकै रहेछ भनौँ न गाइज, तपाईँहरूको लागि चाहिँ हामीले लोकेसन चाहिँ ट्याक्कै दिन सकेनौँ होइन। यो हामी धरान भानेचोकदेखि चाहिँ हामी भिडियो बनाउने क्रममा थियो, तर त्यहाँनिर पानी परेको अवस्थामा हामीले बनाउन सकेन।
नाम मात्र काठे पुल।
हामी डाइरेक्टली धरानको यो हाम्रो काठेपुलदेखि चाहिँ हाम्रो अब दानाबारीको हाइकिङ जर्नी चाहिँ स्टार्ट हुँदैछ। तर यहाँदेखि पनि जान्छ नि, कि के गर्ने हामी?
त्यता जानु।
जङ्गल जङ्गल जाउँ त।
जङ्गल जङ्गल जाऊँ न, यताबाट जान्छ होला।
होलाको कुरा गर्छ तिमी।
उयो भाइलाई सोध्ने, सोध त। हेलो ब्रदर, यता दानाबारी जान्छ यो बाटो? जान्छ अरे। ल यही बाटो जाउँ ल। ल गाइस, अनि तपाईँहरूलाई मैले एउटा कुरा के भन्नु आँटेको थिएँ भने, अनि यो रमाइलोको कुरो के इन्जोयको कुरा चाहिँ होइन, ग्रुपमा भयो भने चाहिँ बबाल रमाइलो हुन्छ अरे, अनि दुई चारजना गयो भने चाहिँ रमाइलो हुँदैन अरे भन्ने कति साथीहरूले गरे। यो चिज चाहिँ म चाहिँ एक्सेप्टेड गर्दिनँ कि कसो गाइजहरू?
सही हो, सही हो, सही हो।
सही हो, सही हो नि।
रमाइलो त एकजनामा पनि हुन्छ।
एकजना पनि गर्ने हो नि एकदम होइन, तर स्पेसली होइन दुईजना चाहिँ चाहिन्छ कन्भर्सेसन गर्नुको लागि होइन।
एकदम
एकदम त्यो चाहिँ।
त्यसको कारण चाहिँ अनि 10 जनै गए पनि यहाँनिर त्यहाँनिर रमाइलै छैन त, आफ्नै तालमा छ भने नि त जिन्दगीमा कहिले पनि रमाइलो हुँदैन। तर दुईजना भन्दाखेरि दुई तिनजना भयो भने त्यहाँनिर रमाइलो टोली छ ग्रुपमा, जे होस् सबै कुरा खुसीसार हाम्रो जर्नीलाई कम्प्लिट गराउन सक्छ भने दुईजना is enough है मेरो लागि चाहिँ गाइज।
सही हो, सही हो।
त्यसै क्रममा हामी चाहिँ अहिले अब लाग्यो गाइस, यस्तो यस्तो लोकेसन छ बा।
उकालो
आज चाहिँ हामी हिटहरी शान्तिनगरदेखि चाहिँ हामी धरान 4 दानाबारीसम्मको हाम्रो आज हाइकिङ जर्नी चाहिँ हामी चाहिँ सक्सेसली सक्छौँ होला भन्दै तपाईँहरूलाई पनि यो भिडियो हामीले बनाइरहेको छौँ।
दानाबारी हामी
अनि हाम्रो तल हाम्रो ठुलो काका हुनुहुन्छ, यता कान्छा काका हुनुहुन्छ। कि कसो रमाइलो गर्ने भनेपछि गीत दिउँ न, अब गीत गाउँ न त लु। अघि त गीत पुरा आउँछ भन्दै थियो। उकालो हिँड्दाखेरि अलिकति समस्या होइन।
अलिकति सासले नपुग्ने सम्भावना।
ल ल गीत रेडी भइसक्यो, म स्टार्ट गरिहाल्छु। रेडी भयो?
ल स्टार्ट गरौँ।
ल 3 2 1 गो।
1।
लु खोइ त
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
तिमीलाई माया गर्छु अरू कुनै चाह छैन, मा टेक्ने लौरो समाउनेमा बाङ्गो।
उकालीमा जाँदा समाउनेमा हात छैन हौ।
समाउनेमा बाङ्गो है।
समाउनेमा बाङ्गो रहेछ। गीत बिगारे साथीहरूले।
गीत त म कडा निकाल्छु नि, केटाहरू स्लो मोसनमा दिन्छ नि।
रचनाकार चाहिँ सुरजलाई नै राख्यो भने खोर्सानीको धुवाँभन्दा आगर बनाउने भयो।
गाइस खोर्सानी भ्लगले आफूले इन्टरटेन गर्दै तपाईँहरूलाई पनि बबाल इन्जोय गराउँछ। त्यसको लागि चाहिँ तपाईँले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै।
पारी है सल्ला ए के सघारी जाउँ माया हजुर नौ डाँडै काठी त्यो पारी भन्ने कस्तो गीत छ एउटा?
यस्तो गीतहरू माया हजुर बाई काटी ए कस्तो
त्यो गीत छ त होइन? नभए हामी अब
ठुक्क कुन चाहिँ पात हो कि छेरो कि हगो हो।
दाजु दाजु
काको अहिले छोडिदिनु न हो, तपाईँको चाहिँ के हो?
तपाईँले पात्नुभयो गन्ध त यहाँ छ
हो
दाजुको जस्तै, दाजु दाजु जस्तै गनायो।
सिरिरी बतासै चल्यो लै पाल्पाको डेउरीमा भन्दै थिए जाने पिराती बसो हेगडीमा हो कि यस्तै के के हो,
जाने जाने पिराती दिल बस्यो एउटीमा, मन हो कि
ऊ मेरो यस्तै हो। बा
उकालीमा जाँदा जाँदै दाहिने
जाँदै समाउनेमा
गीतै बिगारिदिनु। समाउने माला ठिक छैन
माया तिम्रो म हो कि होइन भन, ग्यास भरि रक्यो।
ओ माया ठुङ ठुङ ठुङ
आया गाइस बबाल इन्जोय गर्दैछौँ हामी चाहिँ। तपाईँहरूले पनि सायद यो हाम्रो भिडियो हेर्दै अब जर्नी चाहिँ बिगिन्स टु स्टार्ट भइसकेको छ हाम्रो। अनि
यो बर्को रुखमा एकछिन बस्नु है।
बस्ने नै ए ल बसौँ त्यहाँनिर अलिकति जस राम्रै रहेछ।
उकालीको चौतारीमा बसौँ भन्छ यो मन, धनको टाढा बजार
रिमा गर्छौँ फौन्यौ यो मन धनकुट डाँडा बजार
जाउँ कान्छी बिस्तारै छैन हतार।
जाउँ कान्छी बिस्तारै छैन हतार।
जस्ट हाम्रो चाहिँ कान्छी नभएको कारणले अलिकति मात्र खल्लो भइरहेछ, तर केही फरक परेन,
हो हामीलाई कोही चाहिँदैन के,
चाहिँदैन। गीतले चाहिँ तर त्यसरी भनिदियो होइन।
गीतले चाहिँ भन्यो तर हामीलाई कोही चाहिँदैन। म एक्लै भए त इन्जोय गरेर हिँड्ने मान्छे, आज त हामी तिन भाइ छौँ यार, के को टेन्सन।
हामी तिन भाइ
हामी किराँतीहरू तिन भाइ तिन चुला प्रकृति पूजक हामी हो।
साथीको लागि हात सलाम भन्ने पनि दिउँ न, यो हात फलाम ए फलाम
दुश्मनको लागि यो हात यी डराउ फलाम। तर ठुलो काकाजी अलिक सुस्त हुनुहुन्छ
सुस्तरी सुस्तरी।
मेरो त हिँड्ने बानी छैन कि खास त।
ओहो ल केही तपाईँको प्रतिक्रियाहरू केही दिनु त, अहिले यहाँसम्मको यात्रा कस्तो भयो भनेर।
3 मिनट हिँड्यो, 3 मिनट हिँड्दाखेरि एकदमै सास बढेको अनुभूति गरिरहेको छु मैले। सायद अब माथि पुगिँदैछ भने बा दुई भाइले बोकेर लानुपर्ने हो कि मलाई हिटरी थाहा छैन, तर
खोइ त्यो पनि हुनसक्छ। अनि तपाईँको भन्नुहोस्।
म त उकाली र ओह्राली भन्ने कुरो त मेरो भन्ज्याङ चौतारी जस्तै हो।
गाइस म त यस्तो त हिमाल पहाड तराई अब हिँड्ने मान्छे, मलाई केही फरक पर्दैन।
पट्टु लगाएर हिँड्नु पर्यो।
गाइस हेर्नु है, यस्तो ठुलो पिपल, यो पिपल कि बर? पिपल है, बर हो,
बरो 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 अब केटा र केटी चिन्नु छोड।
ए बर रहेछ। गाइस हेर्नु होला, दानाबारी जाँदाखेरि चाहिँ त्यत्रो ठुलो बर। अब यो त हाम्रो त माङपालाको छ नि त हो, के ढुङ्गा पो भन्छ त?
के ढुङ्गा होइन उ त्यो चप्लेटी ढुङ्गा।
त्यही त ढुङ्गा त ढुङ्गा हो नि त, चप्लेटी ढुङ्गा माथिको बर्फी योभन्दा ठुलो छ नि।
चक्लेटी अलिक मुनिको।
ए
के को दानाको बारी छ र हामी दानाबारी हिँडेको?
खोइ धरान 4 अरे हर्क साम्पाङले रोप्नु भएको होला नि त के को दाना। अब सबै अहिले त अनि मेयरहरूको साम्पाङले बिरुवै बिरुवा रोप्नुहुन्छ, त्यहाँ पनि अब केही दानाको बिरुवा रोप्नु भएको होला, त्यसैले धरान 4मा चाहिँ दानाबारी छ। के कसो गाइस? धरान धनकुटा भेरेटा सोल्टिनी ज्यू जोडन घर बा,
दाजुको साली भाउजूको बहिनी
साली भाउजूकी बहिनी मन पर्यो मलाई, दाजुको बाली भाउजूकी बहिनी मन पर्यो मलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी हामीलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी तिमीलाई, धरैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटा सोल्टिनी ज्यू जोडौन घर बा।
हो, दाजुको साली भाउजूको बहिनी मन पर्यो मलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी तिमीलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी तिमीलाई, भेटैमा भयो सोल्टिनी ज्यू समाचार, धरान धनकुटा भेरेटा सोल्टिनी ज्यू जोडौन घर बार।
गाइस यस्तै हाम्रो चाहिँ आजको यात्रा अन्तिमसम्म हुनेछ। सो तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइस। खोर्सानी भ्लगलाई सपोर्ट गरिदिनु हुने सम्पूर्ण मेरो दर्शकहरूलाई, मेरो भ्युअर्सहरूलाई, मेरो फ्यानहरूलाई चाहिँ म हृदयबाट thank you so much भन्न चाहन्छु र सबैले सेयर गरिदिनु होला सक्दो भन्दै हाम्रो यात्रा चाहिँ हामी फेरि टु बी कन्टिन्यू गर्दैछौँ। अहिले चाहिँ हामी इटहरीदेखि चाहिँ हाम्रो धरानको दानाबारी जस त्यहाँसम्मको हाम्रो यात्रा हुनेछ। सो अहिले चाहिँ हामी बिच बाटोमा आएर यसो रमाइलो गर्दै इन्टरटेन गर्दै अगाडि बढ्दैछौँ है गाइस।
बिस्तारै कराउन यार,
दानाबारी हिँडिरहेको छौँ यार, जोस पनि राईहरूको जोस पनि यति भएन भने त के हिँड्नु पनि हो यार।
बाँदरहरू अहिले खाजा खाँदैछ होला, आत्ति जान्छ के।
फेरि मेरो चस्मा करोडौँको चस्मा हो, कस्तो देखिरहेछ गाइस? आमामामा हेरौँ त है,
त्यो करोडको हो?
करोडको हो नि।
कस्तो 150को जस्तो देखेको?
आमामामामा यो त नि बाउले लिएको चस्मा हो कि बा, मेरो बाउले लिएको चस्मा हो, छोराको लागि स्पेसल गिफ्ट हो, बर्थडे गिफ्ट हो।
वाउ,
ओके,
अनि त्यस्तो भन्दिनँ यार, 200 रुपियाँको चस्मा जस्तो यार, म
कहाँ 200 भन्नु त 150 भन्नु तपाईँ।
200को चस्मा लाउने हो। पानी छ यहाँ खाने भने।
जुत्ता
गाइस गाह्रो गाह्रो हुँदैछ खुट्टाहरू दुखेर। आइया हिँडौँ हिँडौँ हिँडौँ। यहाँ त बाटो निस्किने रहेछ नि त फेरि, यत्रो ठुलो पो निस्क्यो त बाटो। अब कता हो, मासतिरै होला है। आया छ्या हात गलो। अनि के को बारेमा भनिरहेको थिएँ भने म तपाईँहरूसँग एउटा म के पो बारेमा भन्नु आँटिरहेको थिएँ थुक्का। ओइ केहीको टपिक निकालौँ त, त्यही बारेमा बोल्दै जाऊँ। मैले देशमा के भइरहेछ,
देशमा अहिले देशमाहरू त नेताहरू नेता
अब देशको कुरा गर्दाखेरि हाम्रो धरानकै कुरा गरौँ न होइन। हाम्रो अब धरानका हाम्रो मेयर हर्क साम्पाङमा विरोधीहरू कति छ भन्ने कुरा पनि तपाईँहरूलाई अहिले देखिरहनु भएको छ। हाल हिजो कि अस्तिको घटना हो त धरानमा, जुन अहिले धरानमा चाहिँ हर्क साम्पाङको मेन अफिसमा चाहिँ हाम्रो धमला म्याम आउनु भएर त्यहाँनिर अलिकति त्यस्तै त्यस्तै भयो त तपाईँहरूलाई थाहा छ। यो चाहिँ गलत हो कि सही हो तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिनु होला। मेरो लागि चाहिँ 100% is to wrong. फेरि इङ्ग्लिस फेरि मलाई आउँदैन हर्क साम्पाङ सर, मलाई माफ गर्ने है। फेरि आए पो के पो प्रुफ होइन,
आयो प्रुफ। अहिले इङ्ग्लिस बोल्नु खोज्दैछौ तिमी पनि फेरि।
हो नि, आए पो प्रुफ गलत रङ।
ल त्यो होइन,
फेरि अर्को फेरि हाम्रो धमला म्यामले फेरि आए प्रुफ फेरि है, फर्स्टमा आए पो प्रुफ गलत भयो, लास्टमा आए proof.
I have proof लास्टमा I have proof.
अनि त्यति भइसकेपछि हाम्रो सरहरूले चाहिँ ट्याक्क घुसारेर निकाल्नुहुन्छ, जस पक्रेर ट्याक्क निकाल्नुहुन्छ हाम्रो धमला म्यामलाई।
ए
के के हो के के धरानमा त हर्क साम्पाङको विरोध त कति हो कति। काम चाहिँ राम्रै गरिरहनु भएको छ जस्तो लाग्छ मेरो अनुसार। मैले पनि
देश राम्रो बनाउनेलाई कहाँ राम्रोले नजरले हेर्छ त?
हो त हो, तर फेरि राजनीतिक बारेमा जिरो है, म जिरो।
म पनि त त्यही हो।
छाता त बन्द गरौँ न, पानी रोकियो त।
ए यसो
ए मोबाइल त यहाँनिर ऊ भइसक्यो।
होइन क्या, मतलब अब हामीलाई राजनीतिमा आए पनि अब सही र गलत के हो भन्ने चाहिँ छुट्याउन आउँछ है।
आया हो, अहिले जनता हो, हामीले छुट्याउने नै।
अनि
जनता जो जहाँ एक क्लास किन नपरोस्, जनता बाटो छ नि अहिले यार। अब त्यो नेताहरू त्यो ठुल्ठुला ब्याचलर मास्टर गरे गरे ला देश बेचेर खाइरह्यो भने पढाएको थिएँ, त्यही हो।
हाम्रो दाजुलाई पनि पर्खिनुपर्छ, उहाँहरूको पनि केही प्रतिक्रिया
अब हाम्रो घरमा अब आमाहरू हुनुहुन्छ, आफ्नो हजुरआमा आमाहरू, हाम्रो पहिलाको पालाको हजुरआमाहरूले नपढी खोइ देश राम्रोसँग गर्नुपर्छ भनेर अझै उहाँहरूले सजेसन दिनुभइरहेछ क्या। त्यही भएको कारणले पढेकोले गर्छ भन्ने छैन गाइस।
फेरि
त्यसो अब यो देशको बारेमा कति कुरा गर्नु।
दाजु
हाम्रो फेरि उहाँ काका चाहिँ बाबा ट्र्याक सुटमा लाएर पनि फेरि अझै म्याराथन टाइम 10 सेकेन्ड, 3 2 1 गो।
यता हाम्रो दाजु
अझै कछुवाको तालमै सल्याक सल्याक गर्दै जस रङ बनैमा
गुराँसै फुल्यो मेरोमा झोला
तिम्रो मनैमा।
माया बिरानो भो
अनि के हो त्यसपछि?
बिरानो भएरै गो।
अनि मेरो यहाँ हेरौँ त मोबाइल कतिको भिजेको छ, स्क्रिन भिजिरहेछ है।
अलि अलिअलि एक दुई
तपाईँको अलिकति कमी कमजोरी पनि यहाँनिर देशको बारेमा बताउनु, अहिलेको हाल देशमा कस्तो भइरहेछ देशको बारेमा टक्क तुच्च दिउँ त।
कुन देश?
हाम्रो नेपाल देशको बारेमा अहिले कस्तो गतिमा चलिरहेछ?
कुन देश? अहिले असारको महिना हो, झमझम पानी परिरहेको छ, कुनै ठाउँमा बाढी गएको छ, कुनै ठाउँमा भेल गएको छ, त्यस्तै छ होइन।
जुन चाहिँ बाटो गएको त्यसलाई चाहिँ हाम्रो सरकारले बनाउनु पर्ने अवस्था छ।
म बनाउनु पर्ने अवस्था छ। अनि नेपालमा प्रसङ्ग आइगयो, धरान हामी 4मा आइसकेका छौँ, पत्रङबारी भन्ने ठाउँमा आएका छौँ हामी।
दानाबारी
दानाबारीदेखि मुनि पत्रङबारी,
त्यो तल परिसक्नु भयो होला
पत्रङबारीदेखि माथि मात्रै दानाबारी आउँदो रहेछ।
होइन? त्योभन्दा माथि एउटा झोसले घारी छ अरे।
ए ओके ओके। अब प्रसङ्ग आइगयो, नेपाल बनाउनु देश बनाउनको निमित्त हर्क साम्पाङ जस्तो मान्छेको काम छैन यो देशमा।
के के घारी भरे सिस्नो घारी झुसले घारी के के छ त
धरानमा हो भने धरान 18 को वडा अध्यक्ष हाम्रो भट्टराईजी र हाम्रो धमला बहिनी जस्तो मान्छेहरू निकै मान्छेहरू चाहिन्छ धरानमा, र समग्र नेपालमा त्यस्ता मान्छेहरू धेरै चाहिन्छ, अनि मात्रै देश बन्छ।
यो कुरामा चाहिँ म विरोध गर्न चाहन्छु।
कसरी
यो चिजलाई चाहिँ म यो धमलाजी यो 18 को लागि चाहिँ म कट्टा हानिदिन्छु मा कसम म।
कसरी
भनेपछि हाम्रो यहाँ काका भतिजको कुरो फेल फेल मेल फेल।
मिलेन।
होइन
हट यस्तरी त उनीहरूको त यो नाक परेर फेरि उठ।
कहाँ त्यो अनि त्यो किराहरूलाई
गाइज हो यस्तैले गर्दा के गाइज, हो यस्तैले गर्दा देश बिग्रेको, बुझ्नुभयो कि भएन?
हो, त्यही भएर यस्ता मान्छे हुनु हुँदैन।
यस्तैले गर्दा देश बिग्रेको। धमलाजी र 18 को लागि खोज्दाखेरि देश बिग्रेको गाइज यस्तैले हो। म चाहिँ भिर एकदम विद्रोही गरिदिन्छु नि फेरि म। मलाई चाहिँ बालेन 1 बालेन 2 मेयर हर्क साम्पाङ धरान, यस्तो चिजहरूलाई चाहिँ हजुर होस् न।
गोपी हमाल पनि छ यहाँ, यता को त्यता गोपी हमाल पनि छ यार।
अब तपाईँ त्यही धमला र हमला भन्नुहुन्छ, अनि कहाँ गोपी हमलाले?
मेरो कुरो बुझेन यार, मैले उल्टो भने
त मैले बुझिसकेँ। त्यही भएर कस्तो ठाउँमा के बोल्नुपर्छ भनेर चाहिँ सोचेर बोल्नुपर्छ कि कसो गाइज?
धेर होइन है जेठा। I have a many proof, I have a many proof.
I proof फेरि छ नि त अर्को करेक्सन गर्नु पायो। आया गाइज, हामी चाहिँ जे पायो त्यही बोल्दै अगाडि बढिरहेको छौँ, तर यो सत्यता एकदम सत्य कुरा हामीले बोलिरहेको छौँ होइन। त्यही भएको कारणले यहाँ
हेलो सुरज, यता हाम्रो दाजुले भनेको कुरो चाहिँ सत्य कि त्यो के हो म बुझिनँ।
होस् उता यो कुरा चाहिँ म तपाईँहरूलाई दिएँ। तपाईँहरू जुन भ्युअर्स हाम्रो जनता हुनुहुन्छ उहाँहरूले जज गर्ने कुरा हो, यो हामीले जज गर्ने कुरो भएन। आफ्नो आफ्नो प्रतिक्रिया दिनु सबैको अधिकार छ, त्यही भएको कारणले हजुर भन्नुहोस्। खनामा गाइज। अनि अर्को पालि चाहिँ म के भन्छु, आफ्नै भाषादेखि एउटा भिडियो भ्लग स्टार्ट गरौँ भनेर सोचिरहेको छु, त्यो पनि तपाईँहरूलाई आया जानकारी भयो।
सायद नेक्स्ट भिडियोमा चाहिँ म किराँतहरूको बान्तावा राई जुन बान्तावा भाषादेखि चाहिँ मैले धेरै म टोटल्ली त म नआउला, तर मैले सक्ने चाहिँ अर्कोचोटि चाहिँ म
यावा चाहिँ आई चाहिँ धरान धरान चार पान पान।
भ्लग ल्याउनेछु। पानमारादी ए दानाबारी।